त्यो हामीले नै फोहोर गरेको हो। यो वातावरण प्रदूषण भयो भने हामीलाई नै रोग व्याधि लाग्छ। यो गरेको हामीले नै यहाँ गर्ने भनेको, यहाँ सफा गर्ने भनेको कोही पनि होइन। यो भोलि हामीले नै गर्नुपर्छ। यो गरे हामीले नै फोहोर गरेर हामीले नै उठाउनुपर्छ। यो सामाजिक सञ्जाल हो, यहाँ जे मन लाग्यो त्यही बोल्न पाइँदैन। बोलेपछि वचनको पक्का गर्नुपर्छ, बोलेर पुऱ्याउनुपर्छ। कोहीले भन्नु भएको छ मलाई यसले तरकारी 35 गते बाँड्छ अरे, आ गर्नु भएको छ।
35 गते कहिले आउँछ?
हजुर, कोही यो 20 दिन अगाडि यो 42 गते रे, यो हाम्रा बाबुबाजेले नसुनेको गते हो यो। मैले भनेको छु, मैले एक महिनाको टाइम दिएको थिएँ, 15 गते बाँड्छु असार भनेर, ठ्याक्कै जेठ 15 बोलेको एक महिनाको अवधि बाँड्छु। किनभने धेरैले भन्नुभएको छ चाबेल तरकारी बन्द हो भनेर, बन्द हुन्छ भन्नुभएको छ। हुन्छ, हाम्रो चाबेल तरकारी भएर महिनाको 15 गते बन्द हुन्छ। त्यो बन्दको सिस्टममा मैले बाँडेको, कसैलाई असर गर्नु डिस्टर्ब गर्नु भएन। मैले त्यो असरले बाँड, त्यो मैले त्यो मिलाएर बाँडेको मैले व्यवस्था। हस्, सफा गर्नुपर्छ होइन। अब यो
अघि पछि पनि तरकारी दिनुहुन्छ, उहाँको मन एकदम
यो बाटो जाम नगर्नु,
बाँड्नको लागि चाहिँ धेरै कुरा गर्नुभयो भाइले।
बोलेको कुराहरू मैले
ल हेर्नु है, यहाँ धेरै हुनुहुन्छ जनताहरू, तरकारी।
एकदम लाइन त अघिदेखि
लाइन बस्नु भन्न।
लाइन बस्नु।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Prayas media, तपाईकै लागि, तपाईकै लागि।
दर्शकबिन सबैलाई नमस्ते। मैले आज यो नयाँ युट्युब च्यानल खोलेको छु, यो मेरो च्यानल हो। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एकदम म आभारी छु तपाईँहरूको मायाको। मैले पनि त तपाईँहरूको लागि के चाहिँ गरिनँ, मैले हरेक एकदम तपाईँहरूलाई माया गर्दै आइरहेको छु। मैले गर्छु भने मैले गरेर देखाइदिएँ। बालेन शाहले जित्नु भने मैले तरकारी बाँड्छु भनेको थिएँ, मैले बाँडेर देखाइदिएँ। अब म मेरो कहाँ जरुरत छ म त्यो ठाउँ पुग्नेछु। कसको घरमा आगो बलेको छैन चुलामा, गरिब दुखीको घर घर पुग्नेछु म। खान नपाउने बेसहारा, दिन दुखी गरिब दुखीका घरमा म घर घर पुग्नेछु। म अनाथ आश्रमहरूमा पुग्नेछु। म आफूले सकेको, आफूसँग होइन कति आफूले सकिन्छ त्यो म दिनेछु। मैले मेरो अलिकति मैले अलिकति दिनाले गर्दा, मेरो अलिकति भागबाट दिनाले गर्दा उहाँहरूको जीवनमा ठुलो खुसी छाउनेछ। यो मेरो नयाँ युट्युब च्यानल हो। सबैजनाले अब मेरो गतिविधिहरू, तपाईँहरूले मेरो जन्मकुण्डली, मेरो यो सबै कुराहरू, यो मेरो बायोडाटाहरू सबैले तपाईँहरूले यसमा देख्न सक्नुहुन्छ भित्र। सबैजनाले मेरो युट्युब च्यानललाई माया गरिदिनु होला। तपाईँहरूको एकदम माया गरिदिनु, साथ सपोर्ट गरिदिनुहुन्छ भनेर मलाई एकदम ठुलो आश छ। तपाईँहरूलाई चाहिँ म होइन, जस्तै अब कुन सब्जी खाँदाखेरि के हुन्छ, हामीले चाहिँ कुन सब्जी कसरी खाने, कसरी पकाउने, एउटा अर्ग्यानिक तरकारीहरू ल्याएर तपाईँहरूलाई म भिडियोमा हाल्ने छु। सब्जीहरू यो यो तरकारी खाँदा यो यो फाइदा हुन्छ भनेर तपाईँहरूलाई म यही भिडियोहरू मार्फत, मेरो युट्युब मार्फत देखाउने छु। है, सबैजनाले माया गरिदिनु होला मेरो युट्युब च्यानललाई। मेरो यो युट्युब च्यानलको नाम चाहिँ तरकारीवाला कृष्ण अथवा कृष्ण अधिकारी तरकारीवाला ब्राकेटमा होइन केही हुन्छ। सबैजनाले मेरो युट्युब च्यानललाई एकदमै माया गरिदिनु होला। म सस्तो बेचिदिन्छु, राम्रो बेच्छु, सस्तो बेच्छु म। मलाई तपाईँहरूको सन्तुष्टि नै मेरो सन्तुष्टि हो। म कसरी हुन्छ सफा गरेर राम्रो तरकारी ल्याएर तपाईँहरूलाई म खुवाउने छु, देखाउने छु। मेरो तरकारी एकदमै राम्रो हुन्छ, सस्तो ल्याउँछु मैले, डाइरेक्टै बारी बारीबाट किसानसँग उठाएर मैले ल्याउँछु। मेरोमा अब ढुवानी पर्दैन, लोड अनलोड खर्च पर्दैन। मैले चाहिँ सस्तो ल्याएर सस्तोमै बेचिदिन्छु म। मैले चाहिँ अब तरकारी डाइरेक्ट किसान बारीबाट ल्याउँछु। मैले 1-2 रुपियाँ खाएर, 2-4 रुपियाँ खाएर मैले बजार भाउ अनुसार, बिके भाउ अनुसारले किसानलाई पनि नोक्सान नहुने गरी, मलाई पनि घाटा नहुने गरी मैले बुझाउँछु। म चाहिँ डाइरेक्टै फर्ममा गएर बारी बारीबाट उठाउँछु, मैले डाइरेक्टै किसानबाट गएर।
अब तरकारी कहाँ बाँड्नुहुन्छ तपाईँले? अब बाटोमा बाँड्दिनँ म, अब दिनदुखीको घर घरमा लान्छु भन्नुभएको छ।
म दर्शकहरूलाई भिडियोसहित देखाउने छु। मैले चाहिँ यो एक सोचिसकेको छ कि मैले तरकारी चाहिँ अनाथ आश्रममा लगेर दिन्छु। जुन यो अब बाबाआमा नभएका दुखी पीडितहरू हुन्छ नि, उहाँहरूलाई पनि मैले देखाउने छु, तरकारी दिनेछु, मैले नि शुल्क बाँड्नेछु। मैले फेरि म बोलिसकेपछि म गरेर देखाउँछु, म भिडियोमै देखाइदिन्छु उहाँहरूलाई तरकारी बाँडेको। सबैजनाले एकदम तपाईँहरूको साथ सपोर्टको खाँचो छ, सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
काँक्रो खाँदाको फाइदा भनिदिनुहोस् न त।
काँक्रो खायो भनेदेखि हात खुट्टा सलक्क हड्डीहरू बलिया हुन्छन्, अनि यस्ता हात खुट्टा सलक्क यस्तामा यस्तो यो रौँहरू छ नि सबै झर्छ। काँक्रा खायो भने चिल्लो हुन्छ, कुलकुलाउँदो हुन्छ हात खुट्टा। अनि यस्तो अनुहारहरू छ नि टलक्क टल्किन्छ, यस्तो अनुहारहरू एकदम ग्लो हुन्छ। आँखाभन्दा मुनिको यो छ नि यो कालो भाग सेतो हुन्छ, टलक्क टल्किन्छ, ग्लो हुन्छ। काँक्रा खायो भनेदेखि नि कहिले बुढो हुँदैन, मान्छे सधैँ पोटिलो हुन्छ, गाला चाउरी पर्दैन, भर्खरको झरझराउँदो हुन्छ। अब भात धेरै खानु हुँदैन, काँक्रा गाजर मुला सलाद खानुपर्छ। भात धेरै खाने मान्छेको भुँडी लाग्छ, छिट्टै रोगी हुन्छ, अल्छी हुन्छ, काम गर्न सकिँदैन, सुवा सुवा हुन्छ।
राय सामानले खाने काँक्रो बेच्ने तपाईँ होइन त?
हजुर, राय सामानले तरकारी महीबाट लानुहुन्छ, यहीँ कपुरधारा बस्नुहुन्छ, नजिक हुनुहुन्छ। अनि हाम्रो चाहिँ गणेश मन्दिर नै पसल छ, अनि मङ्गलबार मङ्गलबार आउनुहुन्छ हाम्रो राय सामाल दाई। अनि मेरोबाट तरकारी लानुहुन्छ, उहाँलाई राम्रो लाग्यो भने लानुहुन्छ, फेरि एकदमै राम्रो मनले खायो भने लानुहुन्छ, नभए लानुहुन्न। मेरोमा एकदमै राम्रो पाउँछ, सस्तो पाउँछ होइन। सस्तो भन्दा नि उहाँलाई एकदमै राम्रो मनपर्छ नि त, राम्रो राम्रो सब्जीहरू। आहा वाउ कस्तो फ्रेस, यो हाल्नु न मलाई 5 किलो, 5 किलोभन्दा घटी उहाँले लानुहुन्न, 5 किलो 7 किलोभन्दा घटी मेरैबाट लानुहुन्छ राय सामाल सरले।
बोडी खाँदाको फाइदा भनिदिनु।
बोडी खायो भनेदेखि एकदमै यस्तो के तपाईँहरूलाई यदि आर्थिक एकदम पैसाहरू कम छ भनेदेखि किन तपाईँहरूले चाहिँ ठुलो सपना किन देख्नु? तपाईँ हामीले ठुलो सपना देखेर कामै छैन। अब एकदम सजिलो हुने तरकारी लाने कि, जस्तै आधी किलो बोडी लाने, त्यसमा झोल हालेर तर्ल्याङ्ग पारेर स्याम स्याम मुछेर खान सकिन्छ झोल हालेर। हामी नेपाली त हो नि, हामीलाई नुन लाए भइगयो नि, हामीलाई नुन लगाएपछि त्यो झोल त हामी जति हाले नि सहन्छ हामी त। हामीलाई मेन कुरो नुन लाग्नु पऱ्यो। अनि तिते करेला जुरुक्क उठेर बिहान करेला खाने, करेम करेम करेला खाली पेटमा करेला खानुपर्छ। करेला चाहिँ सुगर प्रेसरलाई एकदमै राम्रो गर्छ। क्याप्सिकम पनि खायो भनेदेखि तपाईँको दिमागको काम गर्छ कि, एकदम दिमागलाई माइन्डलाई चाहिँ एकदम क्रेज बनाउँछ। म दिनमा 2टा क्याप्सिकम खान्छु, दुई पिस क्याप्सिकम एकदम काँचै खान्छु म, भित्रको बिया फाल्छु, बाहिरको त कराम कराम काँचै खान्छु।
काँचै
क्याप्सिकमले चाहिँ एकदम दिमागको क्यापेसिटी बढाउँछ कि। विद्यार्थी वर्गहरूले जस्तै यो भर्खर भर्खर हाम्रो जस्तो उमेरकोहरूले चाहिँ क्याप्सिकम खानुपर्छ, एकदमै राम्रो गर्छ, एकदम माइन्डलाई चाहिँ एकदम क्याच गर्छ, एकदम फ्रेस बनाउँछ, माइन्डलाई बुद्धि बढाउँछ क्याप्सिकम खायो भनेदेखि। त्यसै गर्दाखेरि मुला, यो मुला भन्ने चिज जतिसुकै महँगो भए पनि जतिसुकै सस्तो भए पनि मान्छेले नखाइ छोड्नु। 200 रुपियाँ किलो 100 रुपियाँ किलो भए पनि यो मुला भन्ने चिज चाहिँ बुझ्ने मान्छेले, जानेका मान्छेले चाहिँ नखाइ छोड्नु। मुलाको फाइदा धेरै छ। मुला भनेको चाहिँ पाचन प्रणाली एउटा पाचक जस्तै चिज हो। मुलाले चाहिँ एकदमै राम्रो गर्छ, खानापिनालाई पचाउँछ मुलाले, बोसो मोटो मान्छेहरूलाई पातलो बनाउँछ, एकदम खुन साफ गर्छ मुलाले। अब पहिले पहिले भन्नुहुन्थ्यो मुला खानु वन पस्नु, अदुवा खानु सफा बस्नु भन्छन्, त्यो चाहिँ एउटा कमेडी ल्याङ्ग्वेज भयो। मुलाले चाहिँ एकदमै पाचन प्रणालीलाई चाहिँ एकदमै राम्रो गर्छ, हाम्रो खानेकुराहरूलाई पचाउँछ मुलाले। पेटहरू एकदम ढुस्स भएको छ भने, ग्यास्ट्रिकहरू छ भने नि मुलाले चाहिँ एकदमै तपाईँले चाहिँ खाने बित्तिकै एकदमै उडाइदिइहाल्छ मुलाले चाहिँ, ग्यासमै निकालिदिन्छ हाम्रो भित्र ग्यास्ट्रिकहरू, एकदमै राम्रो गर्छ मुलाले।
तपाईँको युट्युब च्यानलमा के के हेर्न पाइन्छ त दर्शकलाई यति भनिदिनुहोस्। अब
मेरो युट्युब च्यानलमा चाहिँ तपाईँको के हुन्छ भन्दा एकदमै सबैजना फ्यामिली बसेर आनन्दले बसेर हेर्ने खालको भिडियोहरू हुन्छ। मेरो भिडियोहरूले चाहिँ एकदमै केही कुराहरूलाई चाहिँ पाठ सिकाउँछ होइन। जस्तै गरेदेखि के चाहिँ रहेनछ र नेपालमा भन्ने हिसाबले चाहिँ, जस्तै अब बोल्नेको पिठो बिक्छ, जस्तै त हजुरले भने जस्तै बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्नुहुन्छ। अब वास्तवमा हो पनि, हो कि भन्नुहोस् न। अब यहाँ छेउमा चामल राख्नु डालामा लिएर तपाईँ, म यहाँ पिठो राख्छु, राख्न साथ मेरो म पिठो बेचेर म हिँड्न सक्छु, तपाईँको चामल त्यतिकै घुन परेर बस्छ। त्यो के भन्दा नि मैले बोलेँ नि त, बोलेँ ए यो मेरो पिठो, मैले त पसलबाट किनेर ल्याएँ चामलको पिठो, यो मेरो पिठो मैले फलान ठाउँबाट ल्याएको, यो त ऐ कम ल्याएको थियो, एक गाडी ल्याएको थियो, यति हो सकिसक्यो, छिटो लान त, यो पनि अर्काले त्यहाँ भनेको थियो आउँदैछ लगिहाल्नु, अहिले तपाईँले यही पनि पाउनुहुन्न नि। होइन के भन्छु यो केटो, ल हाल्दै नि त हाल्दै भनेर लानुहुन्छ क्या, अब मान्छेलाई हुन्छ नि त त्यो हो क्या बोल्नेको पिठो के भन्छ। जस्तै नेपालमा सुन फल्छ भन्छन् मान्छेहरूले बुढापाकाले, वास्तवमा हो रहेछ। हो कि दाइ भन्नुहोस् त, गरेदेखि यहाँ के छैन भन्नुहोस् न। एउटा डोकोमा साग बेच्ने आमाले शुद्ध 6 जना 7 जनाको परिवार पालेर होइन गर्नुभएको छ, छोराछोरीलाई पढाएर कन्यादान दिएर यहाँ जस गुजारा चलाइरहनु भएको छ, छाक्टाइरहनु भएको छ। मकै पोल्नेदेखि लिएर चटपटे बेच्नेदेखि लिएर गाडामा। अब आर्थिक स्थिति अब कमजोर छ भने अब पसल छैन, मैले कसरी व्यापार गर्ने कसरी गर्ने भन्नुहुन्छ कि यत्रो लगानी छैन, सटर किन्नुपर्छ भन्नुहुन्छ। त्यो गाडीमै गरे हुन्छ, सिजन अनुसारको सामानहरू बेच्ने गाडीमा राखेर गरेदेखि यहाँ जे पनि छ। काठमाडौँमा घर गाउँमा बस्छ, म पनि अब गाउँबाटै आएको मान्छे, योभन्दा मेरो 2-3 वर्ष अगाडि गाउँमै बास थियो, अहिले पनि यहाँ सहरमा आएँ, दुई चार कुरा सिकेँ, मान्छे चिनेँ होइन। गाउँघरमा जतिसुकै दुःख गरे पनि एउटा लाउन र खाना बाहेक केही पनि हुँदो रहेछ गाउँमा। भात खायो बस्यो, सबैको एउटा काहीँ छोडेर जान नसक्ने, यसलाई चाहिँ ए बाबुआमालाई के चिज गरेको छ भन्ने एउटा बाबुआमाले चाहिँ अनि अरूले देख्ने हिसाबले चाहिँ स्वास्नी छोडेर कहीँ जाँदो रहन्छ भन्ने जिन्दगी ड्यामेज हुन्छ। गाउँघरमा नबस्नु, सहर बजारमा आउनुहोस्, यहाँनिर एकदम ठाउँ पनि चिनिन्छ, मान्छे पनि चिनिन्छ। अनि यहाँ चाहिँ एकदम तपाईँको यहाँ चाहिँ एउटा जिउने आधार चाहिँ छुट्टै हुन्छ यहाँ आइसकेपछि। सबैजनाले चाहिँ म आभारी छु, तपाईँहरूको लागि मैले धेरै गरेको छु, मेरो लागि सबैजनाले युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। मलाई अरू केही चाहिँदैन, तपाईँहरूले युट्युब सब्सक्राइब गर्दा तपाईँको केही पनि जाँदैन, ट्याक्क त्यो रातोलाई ट्याक्क थिचिदिनुहोस्, तपाईँहरूको के जान्छ र त्यो ठ्याक्क गरिदिनुहोस्। अनि त्यसपछि म तपाईँहरूलाई यो पार्ट टूमा बाँकी भिडियो थप भिडियो हाल्नेछु।
बाँडेर सक्यो, अब सरसफाइतिर लाग्यो, सफा गर्नु पऱ्यो नि त। अनि हामीले नगरे कसले गर्छ, को आएर गर्छ त? त्यही त, गर्नु पऱ्यो नि दिदी। हस्, thank you. यस्तो यति सभ्य हुन्छ यहाँ, म यहाँ बजार समितिको मान्छेले अध्यक्षज्यूहरूले यति साथ दिनुहुन्छ, यति गर्नुहुन्छ मलाई यसरी यो सिस्टमले जाऊ भाइ, यसरी प्याक गर, यसरी देऊ, तिमीलाई पनि सजिलो हुन्छ भनेर यसरी गर्नुहुन्छ, यति सभ्य हुन्छ भनेर मैले सोचेको पनि थिएन।
तरकारी सबैलाई पुग्यो होला त?
हेलो कृष्णजी, हेलो कृष्णजी, हेलो हेलो कृष्णजी, सुन्नु भएको छ?
हजुर, मैले सुनिरहेको छु फ्यानहरूले मलाई यहाँ एकदम,
फ्यानहरूले चाहिँ उहाँ चाहिँ एकदमै व्यस्त हुनुहुन्छ तरकारी वितरण।
मैले यहाँ सुनिरहेको छु फ्यानहरूले चाहिँ मलाई भिडियो बनाइदिनु भन्नुभएको छ। म यहाँ thank you so much. तरकारी एकदम भेटियो, खुसी लागेको छ, एकदम सभ्य र भव्य तरिकाले भयो आजको यो सफल भयो। यसको लागि मैले यो गरेँ। अब थप अर्को एक गाडी मैले तपाईँहरूलाई भिडियोसहित अर्को एक गाडी मैले यो जुन यो बिहान के खाम बेलुका के खाम यो बाबुआमा नभएका बेसहारा दुःख गरिबहरूलाई मैले यो उहाँ एउटा आश्रममा लाँदैछु। मैले अर्को एक दुई तिन दिनपछि एक गाडी, त्यो गाडी पनि तपाईँहरूलाई भिडियो माझ मैले देखाउने छु।
आजको तरकारी वितरणबाट कति खुसी हुनुहुन्छ तपाईँ?
आजको त एकदम मैले चाहिँ सोच्नै सकेको छुइनँ, मैले धेरै खुसी छु म।
यो सबैले पाए जस्तो लाग्छ?
हजुर हजुर, एकदम खुसी छु म।
आज जो जति यहाँ आउनुभएको थियो पाए जस्तो लाग्छ?
यो सामाजिक सञ्जाल हो, यहाँ जे मन लाग्यो त्यही बोल्न पाइँदैन। बोलेपछि वचनको पक्का गर्नुपर्छ, बोलेर पुऱ्याउनुपर्छ। कोहीले भन्नु भएको छ मलाई यसले तरकारी 35 गते बाँड्छ अरे, आ गर्नु भएको छ।
35 गते कहिले आउँछ?
हजुर, कोही यो 20 दिन अगाडि यो 42 गते रे, यो हाम्रा बाबा बाजेले नसुनेको गते हो यो। मैले भनेको छु, मैले एक महिनाको टाइम दिएको थिएँ, 15 गते बाँड्छु असार भनेर, ठ्याक्कै जेठ 15 बोलेको एक महिनाको अवधि बाँड्छु। किनभने धेरैले भन्नुभएको छ चाबेल तरकारी बन्द हो भनेर, बन्द हुन्छ भन्नुभएको छ। हुन्छ, हाम्रो चाबेल तरकारी भएर महिनाको 15 गते बन्द हुन्छ। त्यो बन्दको सिस्टममा मैले बाँडेको, कसैलाई असर गर्नु डिस्टर्ब गर्नु भएन। मैले त्यो असरले बाँड, त्यो मैले त्यो मिलाएर बाँडेको मैले व्यवस्था। हस्, सही हो, सही हो।
रेडी पार्नु, ठ्याक्क ठ्याक्क।
एउटा प्लास्टिक, उ त्यहाँ प्लास्टिक ल्याएर प्लास्टिकमा समातेर हाल्नु।
सफा गर्नुपर्छ होइन। अब यो हामीले नै सब फोहोर गरेको हो, यहाँ कोही आएर गर्ने हामीले कोही पनि छैन मान्छे, हामीले गर्नुपर्छ। हामीले यो होइन, यो हामीले नै फोहोर गरेको हो। यो वातावरण प्रदूषण भयो भने हामीलाई नै रोग व्याधि लाग्छ। यो गरेको हामीले नै यहाँ गर्ने भनेको, यहाँ सफा गर्ने भनेको कोही पनि होइन।
ल ल
यो भोलि हामीले नै गर्नुपर्छ। यो गरे हामीले नै फोहोर गरेर हामीले नै उठाउनुपर्छ। यो
सबै लाइनमा लाइनमा।
तिम्रो तरकारी नपुग्ला आज भाइ, कति छन् कति छन् मान्छे, मान्छे अलिअलि छन् त।
लाइन बसेको थियो तिनीहरूलाई मात्रै दिने, अरू जो जसलाई दिए पुग्छ।
भाइ यसो गाडी यहीँ रोक्नु होइन, लाइन चाहिँ यहाँ
निक्लिनु बाँड्नु के हुल धेरै हुन्छ अहिले प्रहरी कराउँछ। निक्लेर बाँडिदिनु के अब लाइन धेरै हुन्छ अहिले कराउँछ।
होइन होइन, यही ठिक छ, यही ठिक छ।
अब बाँड्नु के कराउँछ के हुल धेरै भयो कराउँछ।
होइन, यहाँ सुन्नु, उहाँले अघि पछि पनि तरकारी त्यत्तिकै दिनुहुन्छ, उहाँको मन एकदम
यो बाटो जाम नगर्नु, बाटो जाम।
यति छोटो समयमा यति धेरै माया
लाइन लाइन
एकदम धेरै आउनुभएको छ, खुसी लागेको छ मलाई होइन। एउटा छोरो मान्छे भएर नि
पहिला लाइनमा को एक नम्बरमा भएको
मान्छे मात्रै हो, धेरै
पहिला लाइनमा पहिला बिहानदेखि बसेको एक नम्बरमा एक नम्बर भन्ने मान्छे बिहानदेखि बस्नु, बिहान 8 बजी 7 बजीसम्म मान्छे बसेको छ।
होइन, लाइनमा बस्नु न, म बाँड्छु त।
एक नम्बर बाँड्न त
होइन नि त, मन पोले भित्रभित्र अरू व्यापारीलाई त होइन, बरु यो लफडा हुनुभन्दा अगाडि सल्टाएर पठाइदिउँ न यार। उनीहरूले अहिले हल्ला हुलुङ्गा बढी भयो भन्ने व्यापारीहरूले हो कि होइन? अरू पसल त टाढो छ नि त यार।
बिहान बसेको यार।
भाइ पहिला बाँडौँ न तरकारी।
मलाई त तरकारी चाहियो नि, म फोटो खिच्न
भाइ तरकारी बाँडाउनु पहिला।
एक नम्बरबाट बाँड्ने यिनीहरूलाई सबैलाई बरु तिमीले के के गर्छौ नमस्कार गर, उहाँहरू एक नम्बरबाट सुरु गर, त्यही हो है।
तरकारी बाँड्नको लागि चाहिँ धेरै कुरा गर्नुभयो भाइले।
मैले चाहिँ यो बोलेको कुराहरू मैले यो बोलीको पक्का गरेर मैले चाहिँ एकदम खुसी लागेको छ।
ल हेर्नु है, यहाँ धेरै हुनुहुन्छ जनताहरू। ल हेर्नुहोस् यहाँ तरकारी
लाइन त अघिदेखि छ नि त बिहानको लाइन। लाइन बस्नु भन्न सबैलाई पुग्छ के 500-600 पोका त सबैलाई पुग्छ। सबैलाई एक नम्बरदेखि बाँड्ने, एक यता बिहानदेखि यहाँबाट बसेको छ क्या, यिनीहरूलाई सुरुदेखि नै बाँड्दै जाऊ, जो जो भागे हुन्छ त्यो बढ्दै जान्छ, घट्दै जान्छ। यो यहाँबाट बाँड्ने। एक नम्बरको एक यहाँ लाइन मिलेन, यो लाइन मिलेन है, यहाँ लाइन मिलाउने काम गर्ने। एक नम्बरको एक नम्बरदेखि बाँडिन्छ है, त्यो बिहानदेखि बस्ने
यहाँ बाबु यो लाइन यता सानो लगाऊ कि।
लाइन कसलाई दिनु पऱ्यो क्या पहिला? लाइन उहाँ भित्ताको लाइन हो, यिनीहरू होइन।
भाइ यो साइडबाट
आफै मिलेर लिएर जाने भयो ल।